सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु यसै उदार शान्ति केन्द्र नेपालकै संस्थापक हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको यसै महिमा सञ्चालन गर्नुहुने परमात्मा पिताजीको आत्मिक सन्तान हाम्रो सरोज बाबु, कोपिला आछामे म्याम हजुर, उहाँहरू दुवैजनामा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरू, क्यामेरामा रहनुहुने हाम्रो बाबु हजुर अनि विभिन्न एरियाबाट उपस्थिति हुनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गएको शनिबार हामी दोलखा मेलुङ भिरबारी शाखामा परमात्मा पिताजीको महिमा उद्घाटन हैन, हाम्रो यसै संस्थाको उदार शान्ति केन्द्र नेपाल यो संस्थाको संस्थापक जो रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको साथमा अनि दोलखा मेलुङ शाखाको प्रमुख उपप्रमुख हाम्रो अमर श्रेष्ठ सर हजुर र निर्मला श्रेष्ठ म्याम हजुरको साथमा हामी सम्पूर्ण उत्साहितको महिमा, अत्यन्तै भव्य र सभ्यताको महिमा परमात्माले गराउनुभयो। दुष्ट आत्माले बाधा रोकावट अनगिन्ती ल्याएको थियो र पनि शैतानले ल्याएका बाधाहरूलाई, शैतानले ल्याएका कष्टका बन्धनहरूलाई छिनालेर परमात्माले यस्तो आनन्दको महिमा दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर कस्तो महान हुनुहुन्छ हैन, सबै कुरा जान्नुहुन्छ, जाँच्नुहुन्छ, बुझ्नुहुन्छ। दिनभरि महिमा भयो, आनन्द शीतलता भयो हैन। जब महिमा सकियो तब पानीको बर्सात ईश्वरले गराउनु भयो हैन, तर महिमामा कुनै डिस्टर्ब भएन। यस्तो आनन्द, यस्तो उत्साहितको महिमा त्यो ठाउँमा भयो। पिता यो सबै कृपा तपाईँको, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान ईश्वरको लागि एकचोटि हजुरहरू सम्पूर्णले पनि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मा पिताजीले नै तपाईँ हामी सम्पूर्णलाई हाम्रो मम्मीको गर्भभित्र रचना गर्नुभयो। नसा, हड्डी, रगत, मासु हैन, किडनी, कलेजो, फोक्सो, होल बडी सबै परमात्माले सृष्टि गर्नुभयो। यस धरतीमा जन्म दिनु पनि परमेश्वरले भयो हैन। पठाउन त पठाउनु भयो, तर हामीले उहाँलाई देख्न सकेनौँ, चिन्न सकेनौँ, बुझ्न सकेनौँ। मैसँग हुनुहुन्छ भनेर हामीले महसुस पनि गर्न सकेका थिएनौँ। संसारमा भौतारिएर, छटपटेर, तडपेर ईश्वर खोज्दै हिँडेको अवस्थामा हरेक चिज र बीजमा ईश्वरलाई खोजेर मान्दै र पुज्दै हिँडेको अवस्थामा परमात्मा पिताजीले नै ल्याउनु भयो चुनेर। उहाँ आफैले ल्याउनु भएर उहाँ आफैले उहाँका जिउँदा र सत्य अनि शक्तिशाली वचनहरू दिनुभयो। जब उहाँले वचनहरू दिनुभयो तब हामीले वचनलाई आनन्दपूर्वक ग्रहण गर्यौँ, सुन्यौँ, मनमा राख्यौँ, हृदयमा संरक्षण गरेर राख्यौँ। उहाँका वचन सुन्दा सुन्दै आनन्द भयो। जब वचन सुन्यौँ तब आनन्द भयो हैन। जब आनन्द भयो तब सधैँभरि आनन्द भइरहने गवाहीहरू परमात्माले आज तपाईँ हाम्रो जीवनमा दिनुभयो। पिता यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण आजका गवाही कति ठुला ठुला हैन परमेश्वरले दिनुभएको, कस्तो आनन्दले बस्नु भएको छ। हल्ला पनि छैन, डिस्टर्ब पनि छैन, बातचित पनि छैन, हो हल्ला पनि छैन, हिटुल पनि छैन। वचन मेरो लागि, गवाही मेरो लागि। मेरो पिताले मेरो जीवनमा स्वर्गको उपचार गरिरहनु भएको छ हैन। मलाई उद्धार गर्नलाई, मलाई सुधार गर्नलाई।
बिग्रेका, टुटेका, फुटेका जीवनहरूलाई सम्हाल्नलाई, सुधार्नलाई, मिलाउनलाई मेरो पिताले मेरो लागि वचन दिइरहनु भएको छ भनेर आनन्दले लिइरहनु भएको छ। यो वचन जसले आनन्दले लिनु भएको छ लेखेर राख्नुहोला। उहाँहरूको जीवनमा आगामी हप्ता महिमामा आउँदा परमेश्वरले गवाही प्रकट गरिसक्नु भएको हुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। आजका गवाही अत्यन्तै महत्त्वपूर्ण हैन गवाही परमात्माले दिनुभयो। म पनि हजुरको सामुन्ने एउटा गवाही जोड्न चाहन्छु। एकजना म्याम हुनुहुन्थ्यो धेरै समय अगाडि हैन, यो स्थानमा आउनु भएको थियो परमेश्वरको महिमामा। जो हुनुहुन्छ ईश्वरी नेपाल, आज विदेश हुनुहुन्छ। अहिले उहाँ भैँसेपाटी शाखाको लिडर पनि हुनुहुन्छ। उहाँको श्रीमानले छोड्नु भएको हैन, साना साना छोराहरू लिएर साथमा एक्लै जीवन बिताइरहेको अवस्थामा सानो बालबच्चालाई आफैले दुःख कष्ट गरेर हुर्काई बढाई गरेर पालन पोषण गर्न कति गाह्रो थियो, कति कष्ट थियो, कति रुनुहुन्थ्यो हैन। के गर्ने होला, कहिले राम्रो होला त, कहिले मिलन होला त हैन, कहिले शान्ति होला त, यस्तो समस्या लिएर आएको छु, के राम्रो होला त भनेर कति धेरै रुनुहुन्थ्यो त्यो टाइममा हैन। परमेश्वर पिताजीले वचनको द्वारा उत्साहित बनाउनु भयो। हरेक टाइम महिमामा जोड्दै जानुभयो, उत्साहित हुँदै जानुभयो हैन। भैँसेपाटी शाखामै महिमा गर्दै जाँदा उत्साहितमा लिडरमा उठेर खडा हुनुभयो। केही समय अगाडि उहाँ विदेश जानुभयो, कुन ठाउँ मैले भुलेँ त्यो ठाउँ हैन। अनि हिजो बेलुका या हिजो दिउँसोको टाइममा उहाँसँग कुराकानी भएको थियो मेरो। उहाँसँग कुरा गर्दै गर्दा उहाँले मलाई गवाही सेयर गर्नुभयो। मैले त आशा गरेको थिइनँ, अब पनि होला र जस्तो लागेको थियो। यतिका वर्षपछि मलाई फोन गरेर हैन, मलाई त तिमी चाहिन्छ, हामी एक हुनुपर्छ, तिमी मेरो हो, म तिम्रो हो, अब हामीले एकै साथमा जीवन बिताउनु पर्छ। मेरो श्रीमानले त यस्तो भनेर अहिले त मलाई फोन गरिरहनुहुन्छ म्याम भनेर उहाँले गवाही बताउनु भएको थियो मलाई। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो लागि चाहिँ यतिका समय भइसक्यो, अब पनि के होला र, कसरी होला र हैन, समय नै छैन होला र हामीलाई चाहिँ यस्तो लाग्छ। तर जहाँ ढिला हुन्छ त्यहाँ अत्यन्तै राम्रो काम पिता परमेश्वरबाट प्रकट भएर छाड्छ। परमात्माले धेरै छोड्नुहुन्छ। मान्छेमा असम्भव भएको काम पितामा सम्भव छ। जसले विश्वास गर्दछ, जसले मन दिँदछ, जसले हरेक परिस्थिति कठिनाइको परिस्थितिमा पनि उहाँप्रति विश्वास गर्न छोड्दैन, त्यस्तो व्यक्तिको जीवनमा उहाँले गरेको हैन आशा र भरोसाको बन्धनलाई टुट्न छिन्न नदिकन मनले कल्पनै गर्न नसकेको गवाहीहरू चिन्हहरू पिताजीले गरेर देखाउनुहुन्छ। पिता तपाईलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर सचमा महान हुनुहुन्छ। हाम्रो सर हजुर हुनुहुन्छ यहाँ, हाम्रो बनिता म्यामको श्रीमान हैन। धेरै समय अगाडि उहाँले पहिल्यैदेखि कति वर्षौं अगाडिदेखि कोरियाको लागि प्रोसेस त गरिरहनु भएको, तर पनि नाम निस्किनलाई सक्सेस नभएर सधैँ हार खाएर सधैँ हैन अब हुन्छ र सबै साथीभाइहरूको भइसक्यो। अनि अरू साथीहरूले भन्नुहुँदो रहेछ, हामीले त यस्तो गर्छौँ, तिमीले नगरेर होला कि हैन, संसारमा नधाएर होला कि, नपुजेर होला कि, हाम्रो त हामीले त यसरी मान्छौँ भइहाल्यो। यस्ता कुराहरू सुनाउँदा मन कमजोर गराएर एक दिन घरमा पनि आउनु भएको थिएन। कहिले हुन्छ त, कहिले होला र, मेरो चाहिँ हुँदैन कि क्या हो हैन। तर परमेश्वरमा छ, विश्वास मात्रै गर्नुपर्छ। उहाँको टाइम आएपछि उहाँले दिनुहुन्छ। उहाँको समय नआउन्जेल हामीले धैर्यतालाई धारणा गर्न सक्नुपर्छ।
टाइममा बोल्नु भएको थियो हैन। आज परमेश्वरले वाकईमा कोरियाको लागि सक्सेस बनाएर नाम निकालेर जाने, भिजा पनि आउने, चैत महिनाको 4 गतेको फ्लाइटमा कोरिया जाने योग्यको पनि पिताले बनाउनु भएको छ। यहीँ हुनुहुन्छ सर, हजुर एकचोटि उठेर नमस्कार गरिदिनु होला। परमात्माले आज यो अवसर दिनुभयो पिता, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यदि कोही कसै हजुरहरू मध्येबाट पनि बाहिर जाने प्रोसेस गरिरहँदा फेल हुनुभएको छ, रिजेक्ट हुनुभएको छ, सक्सेस भएको छैन, नाम निकाल्न सक्नु भएको छैन भने परमेश्वरप्रति नै भरोसा गरिरहनुहोला, धैर्यता गरिरहनुहोला, सहनशीलता मन बनाइरहनुहोला। तपाईँहरूले गरेको भरोसा, विश्वास, सहनशीलता, धैर्यताको फल कतै पनि चुक्न र लुक्न ईश्वरले दिँदै दिनुहुन्न। उहाँको समय आएको दिन परमात्माले यसै गवाहीको द्वारा हजुरहरूको जीवनमा पनि गवाहीको काम गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। त्यसै कारण त परमेश्वर महान हुनुहुन्छ हैन। हाम्रो ठकुरी सर हजुरले गवाही बताउनुभयो, महिमामा त जुट्थे, वचन त सुन्थे हैन, चुरोट खाने बानी थियो, अनि छोड्न पाए त हुन्थ्यो जस्तो लाग्थ्यो, तर छोड्नै सक्दिनथे हैन। कुनै पनि काम हाम्रो समयमा हुँदैन, परमेश्वरको समयमा भने ग्यारेन्टी हुन्छ। तपाईँ हामीले मागिराखेको कुरा हाम्रै समयमा त प्रत्यक्ष देख्न नपाइएला, तर परमेश्वरको टाइम आएको दिन म लिन्न, अब भयो, चाहिँदैन तपाईँले भन्नुहुन्छ र पनि पिताले लिऊ भनेर जबरजस्ती दिएरै छाड्नुहुन्छ। आज हेर्नुहोस् त, चुरोट खाने बानीबाट पनि छुटकारा गराउनु भएकोले परमेश्वरले के को कारण? विश्वासको कारण, भरोसाको कारण हैन। त्यसैले यहाँ बताउनु भएको छ, मैले धैर्यता साथ परमेश्वरको प्रतीक्षा गरे, उहाँले म माथि दृष्टि राख्नुभयो। मैले को माथि त? परमेश्वर माथि। धैर्यताको साथमा, धैर्यतालाई धारणा गरेर कसरी धैर्यताको साथमा रह्यौँ त? म विश्वास गर्छु ईश्वरलाई, म प्रार्थना गर्छु ईश्वरलाई, म महिमामा जुट्छु, उत्साहित भइरहन्छु। एक दिन त मेरो पिताले काम गरेरै छाड्नुहुन्छ, रोग निको पारेरै छाड्नुहुन्छ, कुलतका आनीबानीबाट छुटकारा गराएरै छाड्नुहुन्छ, लत्रेका नसा हड्डीलाई तगडा बनाएरै छाड्नुहुन्छ, नउठेको धन पैसा पनि पिताजीले एक दिन उठाएरै छोड्नुहुन्छ। ग्यारेन्टीको साथमा उहाँलाई विश्वास गरेर धैर्यताको साथमा परमेश्वरकै हामीले के गर्यौँ? प्रतीक्षा गर्यौँ। आजको गवाही यसरी भयो, परमेश्वरकै हामीले प्रतीक्षा गर्यौँ अनि परमात्माले के गर्नुभयो? म माथि, को माथि? सबैले हात माथि गरेर बोल्नुहोस् त, म माथि नजर राख्नुभयो, हेर्नुभयो, हाम्रो हृदयलाई तलास गर्नुभयो, हाम्रो जीवनमा चाहिने आशिषको खोजी गर्नुभयो। कसले? परमेश्वरले। जब पिताजीले म माथि नजर राख्नुभयो तब के भयो? मेरा सबै पुकार उहाँले सुन्नुभयो। कसले सुन्नुभयो? परमेश्वरले। परमेश्वर कहाँ हुनुहुन्छ? बोल्नुहोस् त, कहाँ हुनुहुन्छ? हामी सम्पूर्णको आत्मामा विराजमान भएर वास गर्नुभएको छ परमात्मा। जब हामीले विश्वास र धैर्यताको साथमा परमेश्वरमै अडाएर खडा भएर रह्यौँ, परमात्माले हामीलाई नजर राख्नुभयो भनेको यस्तो समस्याको घडीमा पनि मेरो सन्तानले मलाई विश्वास हेर त सन्तान, मनको आँखाले हेर त, मनको कानले सुन त, भित्री मनले बुझ्ने कोसिस गर त, म तिमीसँगै भएर तिम्रा जीवनमा चाहिने सबै आशीर्वादको स्रोतहरू खोलेर तिम्रो जीवनलाई मैले हराभरा बनाइसकेको छु भनेर परमात्माले हामीलाई के गर्नुभयो? हाम्रो पुकार सुनेर उद्धार गर्नुभयो, हाम्रो जीवनलाई सुधार गर्नुभयो। कसले भन्दा परमेश्वरले, हैन? त्यसै कारण त उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मलाई, उहाँ हाम्रो पिता हुनुहुन्छ, हैन? हाम्रो पिताले मलाई के गर्नुभयो? सर्वनाशको खाडलबाट, जीवन सकिसकेको थियो, थियो कि थिएन? हिजोको दिनलाई कल्पना गर्नुहोस् त। खुसी कतै थिएन, आनन्द कतै थिएन, रमाहटको पल कहीँ गए पनि मिल्दैन थियो। जान त जान्थ्यौँ, कतै राम्रो ठाउँमा घुम्न जान्थ्यौँ, घुमुन्जेल र हेरुन्जेलको लागि मात्रै खुसी थियो। घरमा फर्केपछि आफ्नो दुःख आफ्नै भनेर सधैँभरि दुःखमा मात्रै थियौँ, हैन? जहाँ गए पनि खुसी हुन सकेका थिएनौँ। जीवनमा खुसी पाउने आशा भरोसा गरेर धाउँथ्यौँ, धाउन त दुःख मात्रै पायौँ, हैन? आशा पनि नाश भयो, भरोसा पनि नाश भयो, संसारमा गरेको विश्वास पनि नाश भयो, अलिअलि भएको खुसी पनि नाश भयो। कस्तो व्यर्थैको जीवन रहेछ, यही भन्थ्यौँ हिजोको दिनमा, हैन त? कस्तो अभागी रहेछु, कस्तो कर्मै खोटो रहेछ, कहीँ गए नि खुसी छैन, मै मात्रै यस्तो होला, कस्तो अभागी भाग्य रहेछ नि मेरो भनेर पुनपुरोमा हात राखेर खालि रोएर बस्न पर्थ्यो। अलिअलि भएको खुसी पनि सबै नाश भएको थियो। जहाँ जान्थ्यौँ त्यही नाश हुन्थ्यो, जहाँ जान्थ्यौँ त्यही नाश हुन्थ्यो। जीवन सुधार्न त संसारमा जान्थ्यौँ, जहाँ जहाँ जान्थ्यौँ, जे जे युज गर्थ्यौँ त्यही चिजले जिन्दगी उध्रेको थियो। अनि समस्या, कष्ट, हालतको खाडलभित्र पसेका थियौँ। उत्रिनको लागि के मात्रै गरेनौँ, कसलाई मात्रै बुझेनौँ, धन पैसा खर्च गरेनौँ कि समय खर्च गरेनौँ कि लौ न हजुर भनेर गिडगिडाएनौँ कि, हैन? त्यो दुःख, कष्ट, अशान्ति, ऋणहरूका खाडलबाट उत्रिनलाई के मात्रै गरेनौँ, तर जे जति गर्यौँ दुःख मात्रै गर्यौँ। अनि दुःख गर्दा अरू दुःख मात्रै पायौँ, सुख कहिले पाउन सकेनौँ। आज जुन दिन ईश्वर अनदेखे भएर हामीसँगै हुनुहुन्छ, हाम्रो मनमा बास गर्नुभएको छ, घर मानिस बस्नलाई बनाउनुहुन्छ, हामीलाई पनि ईश्वरले बनाउनु भयो, उहाँ आफै हामीभित्र बस्नलाई। त्यसैले हाम्रो ईश्वर हामीसँगै हुनुहुन्छ भनेर चिनेको दिन, जानेको दिन, उहाँलाई विश्वास गरेर उहाँलाई पुकार्न, मनले पुकार्न जानेको दिनबाट उहाँले के गर्नुभयो? हाम्रो पुकारलाई सुन्नुभयो, मनको पीडालाई बुझ्नुभयो अनि सारा समस्याको खाडलबाट उतार्नुभयो। आज कसले? पिता परमेश्वरले, परमात्माले हिले धापबाट निकाल्नुभयो, कमजोरीपनाहरूबाट, डरबाट, शङ्काबाट, चिन्ताबाट, अशान्तिबाट, हैन, सबै खराब कुराहरूबाट आज परमेश्वरले सर्लक्कै उतारेर यस्तो स्वर्गको पनि अति उच्च स्थानमा बसाल्नु भएकोले परमेश्वरले। आज यहाँ स्वर्ग छ, यो स्वर्ग हो। संसारमा मरेपछि चाहिँ स्वर्ग जाने काम गर्नुपर्छ है भनेर यस्तो संस्कार सिकाउनु भयो। तर मरेपछि गएको कसैले देखेको छैन, गएर म स्वर्गमै छु भन्न आएको कोही छैन, छ त? छैन। स्वर्ग चाहिने त बाँचुन्जेली हो, शरीरको जीवन बिताउँदै स्वर्ग चाहिनु पर्ने हो। स्वर्ग के हो? मनभित्रको आनन्द हो, मनभित्रको शान्ति हो, परिवारको मेलमिलाप हो, स्वर्ग बुझ्नुभयो नि। सम्पत्ति अथाह थियो तर मनमा शान्ति थिएन, हैन? 1 करोडको बेड थियो तर आँखामा निन्द्रा थिएन। सुत्ने पलङ चाहिँ 1 करोडको हुन्थ्यो, निन्द्रा चाहिँ 2 रुपियाँको सिटामोलमा खोज्न जान्थ्यौँ। खानेकुरा प्रशस्तै हुन्थ्यो, खाना केही हुँदैन थियो। यता नि डर, उता नि डर, चिल्लोमा नि डर, पिरोमा नि डर, अमिलोमा नि डर, गुलियोमा नि डर, के खाने त भन्दा उसिनेको चामलको भात, हैन? यही थियो हिजोको जीवन। तर हेर्नुस् त, महँगो पलङमा सुतेर निन्द्रा लाग्ने त होइन रहेछ। निन्द्रा लाग्नलाई त मनभित्र शान्ति चाहिने रहेछ। 2 रुपियाँको सिटामोलले आँखामा निन्द्रा आउने त होइन रहेछ। सिटामोल त खान्थ्यौँ, मनभित्र भने पीडा हुन्थ्यो, अशान्ति हुन्थ्यो, चिन्ता हुन्थ्यो, हैन? निन्द्रा कसरी पर्ने? आज मनमा भएका, परिवारमा भएका सबै चिन्ता, पीडा, अशान्ति, खराब कुरालाई, रोगी र दुखी कुरालाई पिताजीले के गर्नुभयो? सर्लक्कै निकालेर हाम्रो जीवनबाट करोडौं कोष पर फाँकिदिनु भयो। अनि हाम्रो मनमा चाहिँ भने आनन्द र शान्ति दिनुभयो। पिता आज खाट किन चाहियो र भुइँमै पल्टिने निन्द्रा लाग्ने बनाउनु भयो। आज हेर्नुहोस् त, जे खाए पनि आनन्द छ, हैन? पिरो खाए पनि आनन्द छ, गुलियो खाए नि आनन्द छ, चिल्लो खाए नि आनन्द छ। हामीलाई असर त कुनै चिजले गर्ने रहेन रहेछ, हैन? डर र शङ्का मात्रै थियो। त्यही डर र शङ्काले जीवन खोक्रो बनाएको थियो। आज जे खाँदा नि पिता धन्यवाद, जहाँ जाँदा नि पिता धन्यवाद, जे गर्दा नि पिता धन्यवाद, म तपाईँसँग छु, मेरो सबै काम तपाईँले गरिसक्नुभयो पिता धन्यवाद गर्दा आज केही कुराले हामीलाई असरै गरेको छैन। यो शक्ति दिनुभएकोले पिता परमेश्वरले, परमात्माले। त्यसकारण स्वर्ग यही हो। आज हामी स्वर्गमा छौँ, स्वर्गीय स्थानमा छौँ। स्वर्गका पिता परमेश्वरले आज हामीलाई राख्नुभयो। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हजुरहरूले पनि तालीले सम्मान गर्नु। त्यसैले त परमात्मालाई महान हुनुहुन्छ भनिएको, हैन? रुपियाँ पैसाले पाउन नसकेको कुरा परमेश्वरले फ्री फन्डमा दिनुभएको छ कि नै? छ। यस्तो महान ईश्वरसँग सधैँभरि कनेक्ट भइरहनुहोस्। उहाँको यादमा, उहाँको वचनमा, उहाँसँग कुरा गर्ने अन्य भाषामा, उहाँका संस्कारहरूमा पालना गर्नलाई अघि बढिरहनुहोस् सधैँभरि। संसारमा एउटा भनाइ छ नि, हाम्रो बुबा आमाले भन्नुहुन्थ्यो, हैन? सङ्गत सधैँ असलको गर्नुपर्छ है। चोरको सङ्गत गर्यो भने एक दिन चोर्ने बानी लाग्छ, सज्जनको सङ्गत गर है बाबु नानी भनेर आमा बुवाले नि भन्नुहुन्थ्यो, हैन? संसारमा हाम्रो जीवन यस्तै भइदियो। हाम्रा खुसी चोर्ने अनि हामीसँग भएको चिज मागेर लाने, माग्ने र चोर्नेसँग सङ्गत गर्यौं, जीवन त्यस्तै भइदियो। तर आज जुन दिनबाट असल पिता परमेश्वरसँग सङ्गत गर्न जानेको दिनबाट तपाईँ हाम्रो जीवनलाई असल बनाउनु भएकोले परमेश्वरले तपाईँ हाम्रो परिवारलाई, परिवारको सम्बन्धलाई असल बनाउनु भएकोले परमेश्वरले। त्यसकारण यस्तो ईश्वरमा कनेक्ट भइरहनुहोस्। तपाईँ एक हप्ता महिमामा जुट्नुहुन्न, 2 हप्ता जुट्नुहुन्न, त्यसपछि जुट्नै मन नलाग्ने त्यसले बनाइदिन्छ, हैन? छ न त छ, के छ छ, न खुसी छ, न आनन्द छ, न मनमा शान्ति छ। आउन त आएको छ, मुडो मात्रै आएको छ, ध्यान कहाँ छ छ। सबै कुरा साथसाथमै गर्नुहोस्, ईश्वरको साथसाथमै। पहिलो प्राथमिकता परमेश्वरलाई दिनुहोस्।
तपाईँ जान्नुहोस् है पिता, यो मैले गर्न सक्दिनँ, जबसम्म मैले गर्न पर्छ मेरो हो भन्छौँ नि, रोगलाई, अशान्तिलाई, ऋणलाई, समस्यालाई मेरो हो, मैले गर्न पर्छ जबसम्म यो भन्नुहुन्छ नि, न तपाईँले गर्न सक्नुहुन्छ न ईश्वरबाट प्राप्त गर्न पाउनुहुन्छ। जुन दिनबाट तपाईँको हो ईश्वर गर्नुहोस् भनेर उहाँको साथ साथै बढ्नुहुन्छ, उहाँको साथ साथै रहनुहुन्छ, उहाँकैद्वारा सबै कार्यलाई सुरुवात गर्नुहुन्छ नि, तपाईँले नसोचेको कुरा पिताबाट पाउनुहुन्छ, परमेश्वरले तपाईँलाई दिनुभएको हुन्छ, हैन? दुष्ट आत्मा पनि बाटो छ, उसले झ्याप्पै चलाउन उसलाई पनि गाह्रो हुन्छ। यो बत्ती कतै, फ्यान कतै बिग्रियो भने हामी पनि बाटो छौँ, हामी झ्याप्पै गरेर समातिहाल्दैनौँ, मिलाउन खोजिहाल्दैनौँ। पहिला के गर्छौँ? बत्तीको मिटरमा गएर स्विच अफ गर्छौँ, गर्छौँ कि नै? हामीलाई थाहा छ, पहिला स्विच अफ गर्नुपर्छ, मिटरमा गएर अनि बल्ल चलाउनुपर्छ, नत्र त करेन्टले ढाल्छ है, मरिन्छ भनेर हामीलाई थाहा छ। पहिला गएर मिटरमा स्विच अफ गर्छौँ अनि चलाउँछौँ, हामीलाई करेन्ट लाग्दैन। बुझ्नुभयो नि? त्यस्तै हो, दुष्ट आत्मा पनि बाटो छ। ईश्वरमा अन्य भाषा गर्दा गर्दै, महिमामा झुक्दा झुक्दै, उत्साहित हुँदा हुँदै, परमेश्वरमा मन लगाउँदा लगाउँदै झ्याप्पै आएर चलाउन सक्दैन, ऊ पनि ढल्छ, उसलाई थाहा छ मलाई करेन्ट लाग्छ, म नष्ट हुनुपर्छ, म सक्दिनँ, म हार्नुपर्छ, उसलाई पनि थाहा छ। अनि उसले अलिअलि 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 गरेर मनको स्विच, विश्वासको स्विच, भरोसाको स्विच, परमेश्वरप्रति गर्ने आशाहरूका स्विचलाई उसले अफ गरिदिन्छ अनि बल्ल उसले काम गर्न सक्छु भनेर उसले योजना गरेको हुन्छ। आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, टाढा हुँदा हुँदै उसले अरू समस्याहरू थुपारेर राखेको हुन्छ तपाईँ हाम्रो लागि। तर परमेश्वर यो कहिल्यै चाहनुहुन्न मेरो सन्तानले दुःख पाओस्, कष्ट पाओस्, अशान्तिहरू झेल्न परोस्, मेरो सन्तानले गरिबी जीवन बिताउन परोस्, परमेश्वर कहिल्यै चाहनुहुन्न। त्यसैले त परमात्माले यो वचन दिनुभएको छ, सधैँभरि मसँग रह है, संसारको कुराको पछि नलाग है। यदि कुनै कुरा हानि गर्नको लागि आउँछ भने, कुनै कुरा सुन्ने बित्तिकै मनहरू कमजोरी हुन्छ, निरुत्साहित हुन्छ भने त्यो कुरा तिम्रो लागि होइन है। धन्यवाद पिता भन, बस्नै नदेऊ, मेरा वचनहरूलाई मनमा राख, मेरा गवाईहरू सुन, मेरो महिमामा जुटेर उत्साहित आऊ, अरू उत्साहित हुने मैले महिमा तिम्रो जीवनमा दिइसकेको छु सन्तान, परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ। अब शैतानले हामीलाई नोक्सान गराउने होइन, शैतानले हामीलाई ढाल्न सक्दैन, लडाउन गिराउन सक्दैन, हैन? अब त हाम्रो कारण त्यसलाई दुःख हुन्छ, त्यसलाई दुखी बनाउने हो, बुझ्नुभयो नि? त्यसलाई समस्यामा पारिदिने हो। अब त्यो समस्यामा कसरी हुन्छ, दुखी कसरी हुन्छ? तपाईँ हामी हरेक टाइम ईश्वरमा कनेक्ट भइराखेपछि त्यसलाई पल पल दुखी परमात्माले तुलाइरहनु भएको हुन्छ। वचन हतियार हो, गवाही हतियार हो, परमेश्वरका आत्माबाट बनेका भजनको शब्द पनि दुष्टको लागि हतियार हो। जति मुखबाट वचन बोल्नुहुन्छ, मनमा वचन राख्नुहुन्छ, जति मुखबाट गवाही बोल्नुहुन्छ, मनमा गवाही राख्नुहुन्छ, जति विश्वासलाई बढाउनुहुन्छ, त्यति शैतानलाई के हुन्छ? काटेको हुन्छ, नष्ट बनाएको हुन्छ। तपाईँ हामीले मुखबाट वचन बोल्दा त्यसलाई गाह्रो हुन्छ भने बोलिरहने हो। हिजोको दिनमा हामीलाई गाह्रो बनाएर कष्टमा पारेर हामीलाई नष्ट बनाउन खोजेको थियो भने आज त्यसलाई नष्ट बनाइदिने हो। धन्यवाद पिता भनेर वचन बोलिरहनुहोस्, गवाही बोलिरहनुहोस्, वचनलाई याद गरिरहनुहोस्, उत्साहित भइरहनुहोस्, मनभित्रबाट खुसी भएर परमेश्वरको महिमामा जुटिरहनुहोस्। तपाईँले सम्हालेर सम्हाल्न नसकिने आशिष पिताले तयार गर्नुभएको छ। जब उहाँको समय आउँछ परमेश्वरले दिइसक्नु भएको छ। त्यसकारण धन्यवाद गर्छु परमात्मा, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यस्तो महान ईश्वरलाई हामीले चिन्न र जान्न पाएका छौँ। सही र सत्य कुरा पाएपछि पक्रिराख्ने हो, छोड्नु हुँदैन।
अशान्तिका बन्धनबाट छुटकारा गराएर परमात्मा पिताजीले आज यस्तो आनन्द र खुसी शान्तिको जीवन बिताऊ है सन्तान। तिमी मेरो पवित्र अनि निर्दोष सन्तान हौ, तिमी मेरो बालक हौ, तिम्रो लागि सबै फिक्री र चिन्ता मैले गर्छु, तिमी आनन्द गर है। परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। भन्दै नै परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर दिनुभएका जिउँदा अनि शक्तिशाली र सत्य वचनले सबको घरमा, परिवारमा।